दिदीको निस्वार्थ मनले, निस्वार्थ भावनाले दिदी अगाडि बढेको अवस्था छ। यसमा दिदीको कुनै लोभ लाज जस्तै कि नेपाललाई चाहिँ यस्तो गरेर म यस्तो बन्छु भन्ने कुनै पनि ईर्ष्याहरू त्यस्तो इच्छाहरू केही पनि छैन,
उहाँसँग दुईटा पासपोर्ट, दुईटा नागरिकता केही छैन।
त्यो छैन। बिल्कुल प्योर नेपाली हुनुहुन्छ उहाँ। यो कुरामा चाहिँ एकदमै ढुक्क छ। उहाँले हामीले बाहिर रूपमा पनि अनि भित्री रूपमा पनि सबै खुलस्त तरिकाले छ, त्यो एकदमै क्लियर छ। त्यसमा चाहिँ ढुक्क हुनुहोस् कि धेरै जस्तो कमेन्टहरू दिदीलाई किन यस्तो गर्यो, जुन व्यक्तिको बारेमा धेरै चिजहरू बोलिरहेको छ, यस्तो बुलन्द आवाज लिनेहरूलाई गर्नेहरूलाई नेपालमा चाहिँ गर्न सकिँदैन।
अहिले बच्चाहरूको पनि बिचल्ली भएको, भर्खरै जर्मनबाट आएको आमा त्यस्तो हुँदाखेरि बिचल्ली भएको भन्ने कुराहरू आयो।
त्यो कुरा पनि अब बाबुलाई बाबु नानीलाई भनौँ न नेपाली भाषा आउँदैन होइन, हुन त नेपालमै पढिरहनु भएको छ। दिदीले चाहिँ नेपालमै के गर्छु भनेर आफ्नो बालबालिकालाई पनि नेपालको स्कुलमा पढाइरहेको अवस्था छ। विशेष त्यहाँ कारणवश आज पेशी स्थगित भयो, अब भोलि हुँदैछ। अब यो कानुन पनि यस्तो छ कि तपाईँको कहीँ कतै न्यायाधीश र जुन निवेदन हाल्ने व्यक्ति चाहिँ नातेदार परेपछि त्यसलाई चाहिँ स्थगित गर्नुपर्ने हुनाले चाहिँ उहाँलाई विशेष गएको मुद्दा भनेको अभद्र व्यवहार मात्रै हो, अरू केही पनि होइन। अनि विभिन्न मिडियाहरूले विभिन्न व्यक्तित्वहरूले चाहिँ भन्ने गरिरहेको छ कि दिदीलाई चाहिँ आशिका तामाङलाई चाहिँ विभिन्न ठाउँबाट विभिन्न निकायबाट चाहिँ व्यक्तित्वबाट चाहिँ मुद्दाहरू दायर भएको छ। यसलाई रोकियो भन्न मिल्दैन, सदर जिल्लामा फैलियो भन्न पनि मिल्दैन। हामीले कोसिस चाहिँ गरेका हौँ, बिचमा यस्तो भयो, दिदीलाई यसरी पक्रिन्छ भनेको थाहा पनि थिएन।
फुर्बा सर स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार हजुर सम्पूर्णलाई।
सिडिओ कार्यालयमा धाइराख्नु भएको छ, दौडिराख्नु भएको छ, पुरा हस्याङ पस्याङ गर्दा के भइरहेछ यहाँनिर?
आज 5 दिन भयो, आज सिडिओ कार्यालय घरि सरकार वकिल कार्यालय घरि उच्च अदालत दौडिरहेको छु। जुन हाम्रो दिदीको बारेमा अब भनौँ न सहयोग गर्नु पर्यो, एउटा मानवताको नाताले हिँड्नु परिरहेको छ भनौँ।
जस्तो अहिले चेलीलाई चाहिँ नि हिरासतमा राखिएको पनि करिब एक हप्ता हुन लागिसक्यो, के भइरहेछ उहाँको मुद्दा?
आज 5 दिन भयो, आज म्याद थप हुँदैछ। आज हाम्रो बन्दी प्रत्यक्षकरण हुँदै थियो उसमा उच्चमा। विशेष त्यहाँ कारणवश आज पेशी स्थगित भयो, अब भोलि हुँदैछ। अब यो कानुन पनि यस्तो छ कि तपाईँको कहीँ कतै न्यायाधीश र जुन निवेदन हाल्ने व्यक्ति चाहिँ नातेदार परेपछि त्यसलाई चाहिँ स्थगित गर्नुपर्ने हुनाले चाहिँ आज त्यही कारणले त्यहाँ पेशी स्थगित भएको अवस्था छ।
जस्तो आशिका तामाङले हिजो जर्मनबाट आउँदै गर्दा भन्नुभएको थियो कि म सकिन्छु कि देश बन्छ भनेर भन्नुभएको थियो, त्यस्तै भएको हो अहिले?
त्यो उहाँको त्यो यो भनेको एउटा नर्मल कुरा हो, सानो कुरा हो। दिदीले उठाएको कुराहरू जायज छ, तर अलिकति शैली मात्रै नभएको भन्ने कुरा हो। त्यसमा भोलिको दिनमा हुँदै गर्दा आशिक तामाङ जस्तो हामी भनौँ न एक दुई गर्दा गर्दै धेरै मान्छे भयो भने त्यो सम्भव नहोला चाहिँ भन्न सकिँदैन।
भनेपछि देश बनाउनेमा तपाईँहरू लागिराख्नुहुन्छ।
हामी लाग्यो भन्दा पनि हामीले अब व्यथितिको बारेमा हामी सबैले बोल्दा अति आवश्यकता छ। त्यो बोल्दा बोल्दै कहीँ कतै केही कुराहरू मिस्टेक भएको अवस्थामा चाहिँ यसरी नै फेरि पक्राउ भएर हिरासतमा बस्नुपर्ने अवस्था देखिन्छ।
हजुर, जस्तो दिदीसँग के कुराकानी भयो, उहाँसँग भेट भइराख्नु भएको छ, उहाँको मुद्दा तपाईँले सारा हेरिराख्नु भएको छ होइन?
हजुर हजुर,
दिदीले अलिक गल्ती महसुस गर्नुभयो?
दिदीले बिल्कुलै गल्ती महसुस गरेको छ। जुन दिन जुन पक्राउ भएको दिन थियो त्यो दिनभन्दा एक दिन अगाडि पनि हामी भेटघाट भएका थियौँ। त्यतिखेर एउटा परिचयात्मक कार्यक्रममा भएको भिडियो पनि म तपाईँहरूलाई उपलब्ध गराउँछु, मसँग 7 मिनटको भिडियो छ। त्यतिखेर पनि उहाँले एकदमै मैले योभन्दा अगाडि जति पनि गरेँ त्यो कार्यहरू एकदमै सही, एकदमै बिल्कुल सही हो, तर मेरो अलिकति शैलीहरू अलिकति बेठिक थिएँ, तर मैले गर्नुपर्ने कार्य ठिक हो। तर यसमा चाहिँ हामीले व्यथितिको बारेमा चाहिँ जुन भ्रष्टाचारको बारेमा हामीले मुद्दा उठाउनै पर्छ, हामी अगाडि बढ्नुपर्छ, हामी जनताले नगरे कसले गर्ने भन्ने कुराहरू पनि मैले के अरे भिडियो क्लिप्सहरू पनि मैले मेरो युट्युबबाट अनि मैले मेरो फेसबुकबाट पनि मैले गरेको छु। गल्ती फिल चाहिँ गर्नुभएको छ उहाँले एक्ज्याक्टली।
हजुर, उहाँले के सन्देश पठाउनु भएको छ त भित्रबाट जनताहरूलाई?
भित्रबाट भन्दा पनि उहाँले अब उहाँको कानुन बमोजिम 24-25 दिन अनिवार्य हो। हामीले चाहिँ छिटोभन्दा छिटो गरेर यो उच्चमा पनि हामीले रिट दायर गरेर हामीले निकाल्ने भन्ने कोसिस गरिरहेका थियौँ। आज त्यो भएन। अब को चाहिँ बस्न चाहन्छन् हिरासतमा निस्किने भन्ने कुरा त सबैको भइ नै हाल्छ। कोसिस चाहिँ जारी छ भनौँ।
भनेपछि कहिले भोलि उहाँ छुट्ने सम्भावना हो?
हामी भन्न सक्दैनौँ, यो कानुनको हातमा छ, कानुनले के गर्नुहुन्छ त्यो कानुनको हातमा छ, यो म भन्न सक्दिनँ।
हजुर, भनेपछि जस्तो अहिले उहाँमाथि मुद्दा चलाइएछ, कुन कुन मुद्दा कसरी चलाइएछ?
उहाँले विशेष गएको मुद्दा भनेको अभद्र व्यवहार मात्रै हो, अरू केही पनि होइन। अनि विभिन्न मिडियाहरूले विभिन्न व्यक्तित्वहरूले चाहिँ भन्ने गरिरहेको छ कि दिदीलाई चाहिँ आशिका तामाङलाई चाहिँ विभिन्न ठाउँबाट विभिन्न निकायबाट चाहिँ व्यक्तित्वबाट चाहिँ मुद्दाहरू दायर भएको छ, मुद्दा थप मुद्दाहरू भएको छ भन्ने कुरा चाहिँ यो चाहिँ कुरा सरासर कुरा झुटा हुन्। जुन मुद्दा छ गौशाला प्रहरी लगायत 2 भनेको छ, त्यसमा चाहिँ पशुपति विकास कोष हो या को हो त्यो मलाई थाहा भएन, त्यो नाम खुलेको छैन। मुद्दा चाहिँ दुईजना भन्ने कुरा छ, एउटा प्रहरी वृद्ध गौशाला नै भयो, अर्को चाहिँ को हुन् भन्ने कुरा हामीले एक्ज्याक्टमा त्यहाँ देख्न सकिँदैन।
भनेपछि उहाँमाथि दुईवटा मुद्दा चलिसक्यो।
हजुर, गौशाला दुई मुद्दा एउटै हुन् तर दुईजनाले चलाएको भन्ने कुरा छ।
हजुर, भनेपछि दुईजनालाई अभद्र व्यवहार गरेको उहाँले।
हजुर, दुई त्यस्तै त्यस्तै भनौँ। अब
हजुर, के छ उहाँले त्यो भिडियो तपाईँले स्पष्ट रूपमा हेर्नुभयो, तपाईँहरू एउटै संस्थामा काम गरिराख्नु भएको छ, पुरै अभद्र व्यवहारै गरेको हो त?
हामीले सरस्वती हेर्दाखेरि पनि मुठभिडमा बोल्दै गर्दाखेरि एउटा अब हाम्रो जिब्रो न हो, चिप्लेर त्यो खस्किहाल्छ भन्ने कुरा हो। यसमा अब समाजले हेर्दाखेरि होइन, एउटा सरकारी निकायमा काम गर्ने एउटा प्रहरी जवान भनौँ होइन, उहाँहरूलाई त्यसो तुच्छ बोलेको जस्तो अब भनौँ न अभद्र व्यवहार चाहिँ भएको जस्तै लाग्छ। अनि यसमा चाहिँ दिदीले सरी पनि भनिसक्नु भएको छ, दिदीले माफी पनि माग्नु भएको छ।
हजुर, अब माफी माग्यो भन्दैमा फेरि कानुनले छुट नदिने हो कि क्या हो?
अगाडि बढिसकेपछि कानुन बमोजिम नै अवश्य कारबाही त भइ नै हाल्छ र भइरहेको पनि छ भनौँ अहिले।
हजुर, अब तपाईँहरूको संस्थाले अहिले चाहिँ जुन सङ्गठन विस्तार गरिराख्नु भएको छ त्यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
यसलाई सङ्गठन विस्तार भन्दा पनि यसलाई एउटा संस्था भन्दाखेरि पनि म चाहिँ एउटा व्यक्तिको रूपमा चाहिँ दिदीलाई सहयोग गरिरहेको छु।
हो,
म कुनै संस्था कुनै सङ्गठनबाट होइन, एउटा चिनजान भएको नाताले गर्दा पहिले नै बोलचाल भएको नाताले गर्दाखेरि चाहिँ हामीले चाहिँ दिदीलाई चाहिँ दिदीको पछि चाहिँ अब भनौँ न दिदी के कस्तो हुँदैछ कस्तो के हुँदैछ भनेर दिदीलाई चाहिँ यता कुरा उता उता कुरा यता, अनि कहिलेकाहीँ दिदीलाई भेटिरहने होइन, बाहिर यस्तो हुँदैछ, दिदी भित्र त अन्यल छ, कोहीसँग दिदीले फोन म्यासेज केही पनि हेर्न सक्नुहुन्न। अनि त्यही कुरालाई चाहिँ यताउति गरेर दिदीसँग चाहिँ सहकार्य गरेर चाहिँ दिदीको मुद्दालाई चाहिँ बाहिरबाट हेरिरहेको अवस्था छ अहिले।
जस्तो अहिले बच्चाहरूको पनि बिचल्ली भएको, भर्खरै जर्मनबाट आएको आमा त्यस्तो हुँदाखेरि बिचल्ली भएको भन्ने कुराहरू आयो।
त्यो कुरा पनि अब बाबुलाई बाबु नानीलाई भनौँ न नेपाली भाषा आउँदैन होइन, हुन त नेपालमै पढिरहनु भएको छ, दिदीले चाहिँ नेपालमै के गर्छु भनेर आफ्नो बालबालिकालाई पनि नेपालको स्कुलमा पढाइरहेको अवस्था छ। अनि हाम्रो भाषा मिल्दैन, अनि उसलाई खानपिन मिल्दैन, यसमा चाहिँ अलिकति दिदीलाई अलिकति आफ्नो बालबच्चासँग सँगै बसेर त्यसरी चाहिँ अब बाहिर के भइरहेछ होला भन्ने चिन्ता चाहिँ दिदीलाई धेरै छ।
हजुर, भनेपछि उहाँले भित्रबाट चाहिँ बाहिर म भित्र पसे पनि देश राम्रो होस् भन्ने भावना छ।
हजुर, दिदीको चाहना नै त्यही हो, त्यही भएर नै त्यत्रो देशबाट तपाईँको देशलाई चाहिँ त्यागेर आएको अवस्था छ होइन। अब दिदीको एउटा अस्ति त्यो उसमा पनि मैले तपाईँलाई अघि भनिहालेँ, त्यसमा पनि भन्नुभएको थियो कि मलाई चाहिँ तपाईँले कुनै पनि बिल्कुलमा चाहिँ म विदेशमा बसेर विदेशी नागरिक लिएर चाहिँ म अगाडि बढेको भनेर नसोच्नुहोस्, म यो देशको नागरिक हो, मैले एप्लाई गरेका थिएँ, तर जब कि नेपालमा गएर चाहिँ नेपालमा जाँदाखेरि रातो पासपोर्टमा गएपछि नेपालको लागि पनि मैले भिसा लिनुपर्छ भन्ने कुरो बुझेको हुनाले म चाहिँ बिल्कुल म यो चाहिँ हुन चाहन्न, आफ्नै देशको लागि म किन भिसा लिने भन्ने हिसाबले चाहिँ दिदीले चाहिँ बाहिरको नागरिकता चाहिँ केही लिएको छैन, नेपालमै केही गर्छु भनेर फर्केको अवस्था छ।
भनेपछि उहाँले चाहिँ नि जर्मनको भिजा पनि नलिएर बस्नु भयो।
भिजाको मतलब त्यहाँको भनौँ न रातो पासपोर्ट भनौँ न, त्यो लिएको छैन दिदीले, बिल्कुलै नेपाली हुनुहुन्छ।
त्यहाँको।
जस्तै पहिला हाम्रो यो हाम्रो राज्यसभाको सभापति कुरा गरौँ, उहाँको दुई दुईवटा पासपोर्ट दुई दुई के के भन्ने कुराहरू थियो, त्यो कुराहरूलाई चाहिँ अब फलोअप गर्दा गर्दै पछि कारबाही पनि पर्नुभयो। दिदीको चाहिँ त्यो छैन, बिल्कुलै दिदी चाहिँ नेपाली नै हुनुहुन्छ भनौँ, दिदीलाई त्यस्तो केही पनि भएको छैन,
हजुर, भनेपछि उहाँसँग दुईवटा पासपोर्ट दुईवटा नागरिकता केही छैन।
त्यो छैन, बिल्कुल प्योर नेपाली हुनुहुन्छ उहाँ। यो कुरामा चाहिँ एकदमै ढुक्क छ उहाँले, हामीले बाहिर रूपमा पनि अनि भित्री रूपमा पनि सबै खुलस्त तरिकाले छ, त्यो एकदमै क्लियर छ। त्यसमा चाहिँ ढुक्क हुनुहोस् कि कतिपय मान्छेले विदेशी नागरिकता बोकेर नेपालमा चाहिँ आतङ्क मचाउने भन्ने कुराहरू छ, यो कुरा चाहिँ बिल्कुलै होइन। हजुर,
तर आरोप पनि लाग्यो नि दुईवटा नागरिकता दुईवटा पासपोर्ट छ भनेर।
त्यो भन्न पाइयो तर वास्तविक दिदी त्यो होइन।
तर वास्तविकमा तपाईँको चेली पनि हो, एउटा संस्थामा काम पनि गरिराख्नु भएको छ, कस्तो खालको मान्छे उहाँ भन्नुहोस् त ठ्याक्कै।
एकदम तपाईँहरूले पनि क्लियर देखिरहनु भएको छ, हेर्नुहोस् त्यस्तो व्यक्ति भएको भए त्यत्रो भएर पनि दिदीले सरी एक्सक्युज जस्तो जस्तो उसले पनि भने मैले पनि भने जस्तो कुरा गरिरहन्थेँ, जबकि उहाँले प्रहरी पक्राउ गर्नुभन्दा अगाडि नै मैले त्यो चाहिँ गलत गरेको हो भनेर दिदीले फिल गर्नुभएको छ। यो नै ठुलो कुरो हो, यो नै महानता हो दिदीको।
हजुर, अब तपाईँहरू अब उहाँ चाहिँ केही दिनमा बाहिर निस्किनुहुन्छ, आउनुहुन्छ, अनि तपाईँहरूको संस्था कसरी अगाडि बढ्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त्यो संस्था भन्दा पनि अब दिदीसँग मिलेर कसरी हुन्छ सहकार्य गरेर व्यतिथिको बारेमा हामीले एकअर्कालाई चाहिँ सरसबर गर्ने भन्ने कुरा छँदैछ होइन, तर कसरी भन्ने कुरा अब त्यो भनेको पछि नै थाहा हुन्छ। दिदी अब भित्र हुनुहुन्छ होइन, दिदी बिना हामीले यो सल्लाह लिन सक्दैनौँ। व्यतिथिको बारेमा यो मैले मात्रै होइन, दिदीले मात्रै होइन, सिङ्गो आम नेपाली जनताहरूले पनि गर्नुपर्ने हामी सबैको कर्तव्य हो, यो चाहिँ गर्नैपर्छ।
तर 75 जिल्लामा तपाईँहरूले चाहिँ शाखा खोलेर संस्था खोलेर काम गर्ने होइन, देश बनाउने, विकृति र विसङ्गतिको बारेमा आवाज उठाउने भन्ने कुराहरू भइरहेको थियो। यो तयारी अहिले बिचैमा रोकिया हो, डामाडोल भयो हो?
यसलाई रोक्यो भन्न मिल्दैन, सदर जिल्लामा फैलियो भन्न पनि मिल्दैन। हामीले कोसिस चाहिँ गरेका हौँ, बिचमा यस्तो भयो दिदीलाई यसरी पक्रिन्छ भनेको थाहा पनि थिएन। अब यो दिदी आएपछि हामी सल्लाह गरेर व्यतिथिको बारेमा त आवाजहरू रोकिने चिज पनि होइन, यो तपाईँ हामीले सबै मिलेर गर्नैपर्छ र व्यतिथिको बारेमा हामी अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्छ।
अहिले भर्खरै सिडिओ साहबसँग भेट भयो, एसएसपी साहबसँग भेट भयो, तपाईँहरू के कुराकानी भयो उहाँलाई छोड्ने विषयमा के भयो?
यो अलिकति भित्री कुराहरू हो, यो कुरालाई चाहिँ अहिले नखोल्न होला। धन्यवाद।
कुराकानी चाहिँ भयो तपाईँ।
हजुर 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 हजुर
अनि तपाईँले अब यो सँगसँगै दिदीको सँगसँगै आफ्नो पनि नि आफै पनि अभियन्ता, आफै पनि कलाकार होइन, कसरी बिताइराख्नु भएको छ दिनहरू समयहरू?
हजुर हजुर। दिनहरू यस्तै चलिरहेको छ। अब कहिलेकाहीँ यस्तै अनातनाव आइहाल्छ, एकअर्कामा सहयोग गरेर होइन चलिरहेको छ। जे होस् नेपालमा यस्तै छ स्थिति, घाम धुलो पानी, अब पानी त छँदै छैन, कहिलेकाहीँ भूकम्पको हल्ला आउँछ यस्तै होइन, यसरी चलिरहेको छ भनौँ नर्मल।
अनि तपाईँ पनि आफै पीडित पनि हो होइन, देशलाई माया गर्ने पनि हो होइन, के छ देश चाहिँ नि केही गरेर जाउँ भन्ने लाग्छ या देशै छोडौँ भन्ने लाग्छ, के लाग्छ तपाईँहरूलाई?
यो पीडित हजुर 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 हजुर। होइन होइन, देश हाम्रो देश सुन्दर छ, हाम्रो देश जस्तो एकदमै हरेक चिजमा परिपक्व देश कतै पनि छैन। यहाँ एउटा व्यथिति मात्रै बिग्रेको हो, संविधानदेखि लिएर हाम्रो आर्थिक नैतिक सबै मिलेको छ, मात्रै सञ्चालन गरेकोहरूले अलिकति माथि बस्ने टाउकीहरूले अलिकति देश बिगारेको भन्ने कुरो बुझ्छु। त्यो देश एकदम सुन्दर छ, देशमै केही गरिकन बस्नुपर्छ। मेरो खास बाहिर जाने त्यस्तो प्लान छैन, नेपालभित्रै बस्ने भन्ने कुरा छ। अब हेरौँ के हुन्छ समय र परिस्थितिले, त्यो पछि कुरा हो।
अन्याय र अत्याचार विरुद्ध बुलन्द आवाज गर्ने मान्छे पछिल्लो समय मिडियातिर पनि देखिनु भएको छैन, कता कुन दुलोमा हराउनु भएको छ तपाईँ?
म घरकै दुलो भन्छु, सर्कलमा भन्नुपर्दा म घरमै छु।
घरमै हुनुहुन्छ भनेपछि घरमै के छ, नयाँ घरजम पनि जोडिसक्नु भएको हो कि के हो?
हजुर हजुर हजुर। होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि त्यस्तो छैन, तयारी छ कि छैन त?
तयारी अहिले खासै नभनौँ, त्यस्तो छैन, तयारी त्यस्तो छैन।
त्यस्तो छैन। अब मोडल कलाकार जस्तो मान्छे लाइनमा छन् भन्छन् धेरै, होइन?
होइन, त्यस्तो लाइनमा होला होइन, साइडमा त्यो होला होइन, त्यो ठाउँमा छ। जे होस् मेरो अगाडि चाहिँ कोही पनि छैन, छैन हजुर,
अहिलेसम्म छैन। भनेपछि तपाईँहरू चाहिँ सामाजिक काममै अगाडि बढिराख्नु भएको छ।
एकदमै हजुर।
भनेपछि सारा नेपाली जनताहरूले अब आशिका दिदी कहिले छुट्छन् भनेर चासो र गुनासो साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरूसम्मलाई धेरै धेरै धन्यवाद। धेरै जस्तो कमेन्टहरू दिदीलाई किन यस्तो गर्यो, जुन व्यक्तिको बारेमा धेरै चिजहरू बोलिरहेको छ, यस्तो बुलन्द आवाज लिनेहरूलाई गर्नेहरूलाई नेपालमा चाहिँ गर्न सकिँदैन, टिक्न सकिँदैन, प्रहरी प्रशासनले समाउँछन्, यस्तो गर्छन् उस्तो गर्छन्, आफ्नो आवाजहरूलाई दबाउन खोज्छन् भन्ने कुराहरू चाहिँ प्रशस्त आइरहेको अवस्था छ। दिदीको फेरि अस्तिको त्यो कमेन्ट के अरे त्यो जुन पुलिससँग डिस्कस भएको भिडियोमा पनि देख्न सकिन्छ, त्यसमा पनि फेरि नकारात्मकहरू पनि छ होइन। मान्छेबाट गल्ती हुन्छ, मान्छेले नै माफी दिनुपर्छ होइन। त्यो भनेको एकअर्कामा व्यक्तिको बारेमा भइरहेकोहरू हो। त्यही छ। अब दिदीलाई त्यो पहिला पुलिससँग डिस्कस भएको जुन दिदीको शब्दहरू जुन खुस्कियो भनौँ न, आक्रोशमा हरेक चिजलाई त्यो हुन्छ नै होइन। एकअर्कामा हाम्रो डिएसपी साहबसँग हात पनि यस्तो यस्तो पनि भएको हामीले देख्न सकिन्छ होइन। त्यो पनि हुन सकिन्छ। एकअर्कामा त्यो डिस्कसमा पुरै खुस्किहाल्यो होइन। त्यही आवेशमा अब अवतार विवादमा अब मुद्दा चलेको अवस्था छ। त्यसको म्याद चाहिँ 24 दिनसम्म हुन्छ। त्योभन्दा अगाडि चाहिँ दिदीको बालबच्चाहरूको मायाले गर्दाखेरि हामीले छिटोभन्दा छिटो दिदीलाई बाहिर निकालौँ भनेर हामी पनि फोकस गरिरहेका छौँ। हामीले भनेर केही हुनेवाला केही पनि छैन। र सम्पूर्णलाई यही भन्न चाहन्छु, दिदीले जति पनि माया गर्नुहुने, दिदीलाई घृणा गर्नुहुने होइन, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अरू कुरो फेरि दिदी आएपछि दिदीले पनि पक्कै पनि भन्नुहुन्छ होला होइन, त्यो कुरो छुट्टै छ। नआतिनुहोस्, दिदी जस्तो हामी सबैजना बन्नुपर्छ। दिदीको अलिकति शब्द मात्रै अलग हो र विथितिको बारेमा बोल्ने तपाईँलाई कस्तो लाग्छ? म चाहिँ भन्छु ठिक छ।
जस्तो अहिले उहाँले जसरी बोलिराख्नु भएको छ, देशको माया गर्नुभएको छ, त्योभन्दा पछि उहाँ कस्तो खालको मान्छे? तपाईँहरू त नजिकको मान्छे हो नि त,
होइन, दिदीले जुन दिदीको निस्वार्थ मनले निस्वार्थ भावनाले दिदी अगाडि बढेको अवस्था छ। यसमा दिदीको कुनै लोभ लाज जस्तै कि नेपाललाई चाहिँ यस्तो गरेर म यस्तो बन्छु भन्ने कुनै पनि ईर्ष्याहरू त्यस्तो इच्छाहरू केही पनि छैन। दिदीले मात्रै यो हो कि दिदी चाहिँ धेरै वर्ष बाहिर विदेशमा बसेको, हुन त म पनि विदेशमा बसेको 12 वर्ष बिताएर आएको मै हो होइन। जस्तै बाहिरको अवस्था हेरेर यहाँको अवस्था हेरेर धेरै फरक छ। दिदीले भन्नुहुन्थ्यो कि हामीले व्यथितिको बारेमा हामी बाटोमा हिँडिरह्यौँ। इक्जाम्पल, म पुलमा हिँडिरहेको थियो, मैले पुल मुनि देखेँ, मैले भिडियो गरेँ, अनि म सरकारी कार्यालयतिर गएँ, बाइक पार्किङ गरेँ, बाइक पार्किङ गर्दाखेरि फी लिएको देखेँ। उहाँले खोज्दै गएको चिजहरू होइन, उहाँले चाहिँ हिँड्दै जाँदाखेरि देखेको कुराहरू हुन्। उहाँ किनभने उहाँ नयाँ मान्छे, विदेशमा बस्ने मान्छे, नेपालमा के गर्छु, केही भनौँ न समाजमा चाहिँ समाजसेवी गर्छु भनेर दिदी त खासमा यो अभियानकारी त हो त उहाँ त हुनुहुन्न नि त, उहाँ त एउटा समाजसेवी हो नि त। समाजमा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ भन्ने मान्छेले हिँड्दै हिँड्दै बाटोमा त्यस देखेपछि त्यो कुरालाई आवाज उठाउनु स्वाभाविकै हो कि। हो, त्यति मात्र दिदीको।
होइन? उहाँले त अब समाजलाई सुधारौँ, देशलाई चाहिँ एउटा सिस्टममा चलाउँ भन्दै गर्दाखेरि आज उहाँलाई नै सुधार्नु पर्ने हो कि अब देशै सुधार्नु पर्ने के हो?
हजुर,
यो त अलिकति फरक देखियो नि त।
तपाईँको दिदी जस्तो बोल्ने मान्छे धेरै चाहिन्छ हामीलाई, एउटा कुरा। दुईवटा कुरा, दिदीले बोलेकोमा के अरे गलत, त्यो एकअर्कामा डिस्कस हुँदाखेरि निस्केको बोली त्यो मात्रै गलत हुन् होइन, त्यो मात्रै गलत हुन्। अरू चाहिँ त्यो जुन गर्ने विकृतिहरूलाई अगाडि बढाउनलाई चाहिँ त्यसले चाहिँ गलत चाहिँ भन्न चाहिँ मिल्दैन। त्यो गर्दाखेरि चाहिँ बरु सिस्टम बाई सिस्टमले गर्नुपर्छ चाहिँ त्यो चाहिँ हामीले चाहिँ एउटा सिक्वास मिलाएर हरेक चिजमा चाहिँ लिगली रूपमा पहिला निवेदन दिएर हुन्छ कि पहिला प्रशासकीय कार्यालयको प्रमुखलाई भेटेर हुन्छ कि त्यो गरेर चाहिँ गर्नु चाहिँ अति आवश्यकता छ।
हजुर, पक्कै पनि कानुनभन्दा माथि कोही पनि हुँदैन र चाहिँ नि अन्याय र अत्याचारको विरुद्धमा बोल्न पनि छोड्नुहुन्न, कुरो त्यति हो।
कोही पनि हुँदैन। हजुर हजुर, यस, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर, धन्यवाद, thank you so much.
हस्, thank you so much, धन्यवाद।
हस् हस्, thank you, thank you.